किन मिलिरहेको छैन मौसम पूर्वानुमान? तत्काल वर्षाको सम्भावना के छ त? गएको जेठ 7 गते जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले एउटा सूचना जारी गर्यो। यस वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण त्यसमा गरिएको थियो। सामान्य समयभन्दा एक साता अघि नै मनसुन नेपाल भित्रिने अनुमानसहित जारी भएको सूचना मध्य प्रदेशको तल्लो स्थान र सुदूरपश्चिमको उच्च स्थान बाहेक देशका अन्य भूभागमा सरदरभन्दा बढी वर्षा हुने उल्लेख थियो। तर आधा बर्खा सकेदासम्म पनि सरदरभन्दा बढी वर्षा हुने भनेकै स्थानमा सरदरभन्दा कम वर्षा भएको छ। सरदरमै वर्षा हुने अनुमान गरिएको मध्य प्रदेशलाई त सरकारले सुक्खा क्षेत्र घोषणा नै गरिसकेको छ। केही वर्ष अघिसम्म मौसम पूर्वानुमान महाशाखाले गरेको प्रक्षेपण मानिसले पत्याउँदैनथे, तर पछिल्लो समय मौसम पूर्वानुमान मिल्दै आएको थियो। गत वर्ष असोजमा भारी वर्षा हुने पूर्वानुमान गरिएको थियो। बाढी पहिरो नै जाने पूर्वानुमान मिलेपछि सर्वसाधारणको विश्वासमा यसमा झनै बढेको थियो। तर यसपटक भने मौसम पूर्वानुमान अहिलेसम्म मिलेको छैन। मनसुन भित्रिनु पूर्वको अनुमान मात्र होइन, यही साउन 4 गतेको अनुमान पनि मिलेन। त्यस दिन विभागले जारी गरेको विज्ञप्ति सेयर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 3 दिन देशभर भारी वर्षा हुने भन्दै सतर्कता अपनाउन अपिल नै गरेका थिए। उक्त दिन विभागले जारी गरेको विशेष बुलेटिनमा 3 दिन देशका सबैजसो नदीको पानी बहाव उल्लेखनीय बढ्ने बताइएको थियो। विभागले 2 दिन सुक्खा हुने र त्यसपछि 3 दिन कोशीदेखि सुदूरपश्चिमसम्म कुलो वर्षा हुने भनेको थियो। तर विभागले भने जस्तो पानी परेन, केही स्थानमा छिटफुट वर्षा भने भयो। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले मध्य बर्खा भए पनि वैशाख जेठ जस्तो छिटफुट मात्र पानी परेको बताएका छन्। उनले भने पानी पर्ने बादलको कमीका कारण पानी पर्न सकिरहेको छैन। 1-2 दिनभित्र ठूलो पानी पर्छ भन्ने सक्ने अवस्था समेत छैन। पानी परे पनि एक नासले पानी परेको छैन। विगत 24 घण्टामा देशका विभिन्न ठाउँमा छिटपुट वर्षा भए पनि पर्याप्त मात्रामा पानी नै पर्न सकेन। गएको असोजमा विभागले गरेको पूर्वानुमान ठ्याक्कै मिले पनि आम सर्वसाधारणको विश्वास त्यसपछि बढेको थियो। त्यसकारण 30 वर्षको वर्षाको तथ्याङ्कलाई आधार मानी विभागले गत जेठमा निकालेको सार्वजनिक सूचनाले धेरैको मनमा चिसो पसेको थियो। नेपालको नक्सासहित जारी गरिएको उक्त सूचनामा हिमाल पारीका मनाङ र मुस्ताङलाई पनि सरदरभन्दा बढी वर्षा हुने जिल्लाको सूचीमै राखियो। विभागले यो सूचना जारी गरेपछि धेरै मिडियाले गत असोजमा आएको बाढी पहिरोलाई सम्झिँदै सरकारको तयारी के छ भन्दै समाचार बनाएका थिए। तर अहिलेसम्म पूर्वानुमान अनुसार वर्षा भइसकेको छैन। कसरी फेल भयो त पूर्वानुमान? मौसमविद उज्जवल थापाले दक्षिण एसियामा यस वर्ष औसतभन्दा बढी वर्षा भइरहेको भए पनि नेपाल लगायत हिमालयन जन्य भेगमा भने कम वर्षा भएको बताएका छन्। विगतका वर्षहरूमा दक्षिण एसियाका धेरै देशमा भन्दा नेपालमा बढी वर्षा हुने गरेको हुँदा यस वर्ष पनि बढी वर्षा हुने अनुमान गरिएको थियो। तर यसपटक ठिक उल्टो भइरहेको उनको भनाइ छ। विगतमा हिमालयनको काखमा वर्षा हुने गरे पनि यस वर्ष गङ्गा किनार आसपासमा मात्रै वर्षा भइरहेको छ। पछिल्लो 3 दिनदेखि मुम्बईमा अत्याधिक वर्षा भएको छ भने बिहारको जल तथा मौसम पूर्वानुमान विभागले 3 दिन उच्च सतर्कता अपनाउन आग्रह नै गर्यो। उपाध्यायका अनुसार नेपालका मनसुनमा समयमा पूर्वबाट पश्चिम बहने वायुले वर्षा गराउँछ, तर यसपटक भने जलवायु परिवर्तनका कारण तिब्बतमा अत्याधिक गर्मी बढ्दा त्यो हावा तिब्बततर्फ जाने गरेको छ। विगतमा हावाको बहाव आन्द्रा र सेटेलाइटबाट लिएको इमेजलाई लिएर फर्मुला लगाउँदा पूर्वानुमान मिल्ने गरेको थियो। तर पछिल्लो समय जलवायु परिवर्तन गर्दा केही यसरी हुन्छ भन्ने भन्न सक्ने अवस्था समेत नरहेको बताइएको छ। उसो त पूर्वानुमान मिल्छ कि मिल्दैन भन्ने धेरैको प्रश्न समेत रहने गर्दछ। प्राकृतिक प्रणाली अत्यन्तै जटिल हुन्छ। मौसम बनाउने घटकहरू जस्तै तापक्रम लगायत विभिन्न बादलहरू, समुद्री सतहको ताप, यी सबै कुराहरू मिल्नुपर्छ। सानो परिवर्तनले पनि ठूलो असर गर्न सक्छ। एउटा सानो घटनाले ठूलो प्रभाव पार्न सक्छ। नेपालको पहाडी भूभाग भएकाले देशका हरेक ठाउँमा सटिक मौसमको डेटा सङ्कलन गर्न निकै गाह्रो हुन्छ। त्यही कारण ठ्याक्कै मिल्छ भन्नु अहिले सकिएको छैन। एकै ठाउँमा केही किलोमिटर फरकमा समेत मौसम फरक फरक हुन्छ। जस्तै एक ठाउँमा पानी पर्यो, नजिकैको अर्को ठाउँमा एक थोपा पनि परेन, तर पूर्वानुमान क्षेत्रीय भएर दुवैलाई एउटै हिसाबले गरिन्छ। भौगोलिक जटिलताका कारण पहाड, उपत्यका र हिमाल तराईको भूभागमा फरक फरक भएकाले ससाना क्षेत्रमा ठूला मौसमी भिन्नता समेत हुन्छ। यस्ता जटिल खालका अनुमान यस वर्ष ठ्याक्कै मिलेको छैन। उसो त अहिले जलवायु परिवर्तन गर्दा मौसम अझ अस्थिर र अप्रत्याशित बन्दै गएको छ। पूर्वानुमान गर्नु पहिलेभन्दा कठिन हुँदै गइरहेको छ। मौसम पूर्वानुमानलाई 100% ग्यारेन्टी होइन। यो अनुमान वैज्ञानिक यन्त्र, तथ्याङ्क र मोडेलको आधारमा गरिन्छ। केही घण्टा वा एक दुई दिनको पूर्वानुमान धेरैजसो मिल्ने गर्छ, तर लामो अवधिको अनुमान त्रुटिको सम्भावना धेरै हुने गरेको मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूले बताउने गरेका छन्। उसो त 33 जिल्लामा पश्चिमका विभिन्न ठाउँमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरेको छ। महाशाखाले देशका विभिन्न ठाउँमा सामान्यदेखि मध्यम खालको वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले आज राति कर्णाली, बागमती, सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी पर्ने बताएको छ। गैराती मध्य प्रदेश बाहेक अरू ठाउँमा पानी परे पनि अन्य क्षेत्रमा पनि ठूलो पानी पर्न सकेन। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको छ। ठूलो तथा लगातार वर्षाको सम्भावना भने नरहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार पछिल्लो केही दिन मनसुनी गतिविधि कमजोर बन्दै गएको छ, जसका कारण मधेस तराईको क्षेत्रमा त्यहाँका नागरिकले कठिनाई भोग्न परेको बताएका छन्। मधेस प्रदेशमा सुक्खा क्षेत्रग्रस्त घोषणा भएसँगै त्यस क्षेत्रमा राहतका प्याकेजहरू समेत पुग्न नसकेको बताएको छ। मधेस प्रदेशमा यसपालि एकदम कम मात्र रोपाई भएको छ र रोपाई भएको ठाउँमा पनि पानी नहुँदा रोपो मर्ने अवस्थामा पुगेको भन्दै किसानहरूले सरकारसँग हार गुहार गरिरहेका छन्। उसो त त्यहाँका किसानहरूले पानी सँगसँगै आफूलाई खानेपानीको हाहाकार समेत हुने गरेको बताएका छन्।